नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिचापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। तीनकुने घटनामा संलग्न रहेका थप 7 जना प्रहरी नियन्त्रणमा, पक्राउ परेका 41 जना विरुद्ध 6 दिन म्याद थप, संगठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान हुँदै। बिमस्टेकको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री ओलीको दौडधुप। थाइल्याण्डकी समक्षीसँगको भेटमा विभिन्न सम्झौता। शुक्रबार भारतीय प्रधानमन्त्री मोदीसँग भेट। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू फेरि सडकमा। अधिवेशन अन्त्य गरेर सरकारले पटक पटक आफूहरूलाई झुक्काएको गुनासो। ऐन हातमा नपरेसम्म घर नफर्कने अडान।
आजभोलि छोरीको ध्यान पढाइमा भन्दा मोबाइलमा पो देख्छु त म।
त्यही त, नदिउँ सबै कुरा मोबाइलमा छ भन्छे, दिउँ आफूलाई डर लाग्ने। अनलाइनमा के के घटना घटेको सुनिन्छ।
त्यही त भन्दैछु नि म। आजभोलि केटाकेटीहरूलाई अश्लील भिडियो चित्र देखाउने, फेक आइडी प्रयोग गरेर प्रलोभनमा पार्ने, डर त्रास धम्की दिने र शोषण समेत हुने गरेका घटनाहरू सुनिन्छन्।
धेरै चिन्ता गर्नु हुँदैन, बरु छोरीलाई सम्झाउने र बुझाउने गर्नुपर्छ। अब त छोरी बुझ्ने भइसकी। छोरी,
तपाईहरुको गफ मैले सुनिसकेँ, चिन्ता लिनु पर्दैन। मैले मोबाइलमा पढ्ने सामग्री खोज्या हो के, यसमा नराम्रो सामग्री मात्रै हुँदैन नि, राम्रो कुराहरू पनि त हुन्छ नि। म अनलाइनमा बसेर व्यर्थ समय पनि खेर फाल्दिनँ, अपरिचित र शङ्कास्पद व्यक्तिहरूसँग कुरा पनि गर्दिनँ। म जताभावी फोटो भिडियो अपलोड गर्दिनँ। मैले त इन्टरनेटलाई त पढाइको माध्यम पो बनाएको छु त। हजुरहरू ढुक्क हुनुहोस्।
अनलाइन दुर्व्यवहारबाट बालबालिकाहरूलाई जोगाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुखमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
बागमती समाचार अब विस्तारमा। काठमाडौँको तीनकुने घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। गएको शुक्रबार राजावादी समूहको तीनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूलाई आगजानी, तोडफोड गरी राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव लगायतका अपराधमा संलग्न अभियोगमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच यस पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धौल राणा सहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 6 दिनको म्याद थप गरेको छ। उनीहरूमाथि अनुसन्धानका लागि अदालतबाट थप 6 दिन थुनामा राख्न जिल्ला न्यायाधीश ढाकराम पौडेलको इजलासले हिजो आदेश दिएको हो। तिनकुनेबाट पक्राउ परेका उनीहरू विरुद्ध पहिलो पटक 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। प्रहरीका अनुसार राणा र मिश्र सहित 11 जनालाई राज्य विरुद्धको कसुर सहित आपराधिक उपद्रव र संगठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच शुक्रबार साइडलाइन वार्ता हुने भएको छ। नेपाल भारतको सम्बन्ध चिसिएको भन्ने चर्का चर्कीबीच ओली मोदीको भेटवार्ता हुन लागेको हो। बिमस्टेकको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री ओलीले थाइल्याण्डको समकक्षीसँग बुधबार भेटवार्ता गरेर विभिन्न सम्झौता समेत गरेका छन्। एक रिपोर्ट। बिमस्टेकको शिखर सम्मेलनमा जाने क्रममा प्रधानमन्त्री ओलीले मंगलबारबाट थाइल्याण्डको औपचारिक भ्रमण पनि सुरु गरेका थिए। प्रधानमन्त्री ओली र थाइल्याण्डकी प्रधानमन्त्री पेथोङथान सिनावात्रा बीच बुधबार औपचारिक भेटवार्ता भयो। नेपाल र थाइल्याण्डबीच विभिन्न 8 समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस समझदारीले नेपाल र थाइल्याण्डबीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रबन्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। त्यस्तै नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ, नेपाल चेम्बर अफ कमर्स र थाइल्याण्डको पर्यटन परिषदबीच हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालयबीच पनि सम्झौता गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनका क्रममा थाइल्याण्डकी प्रधानमन्त्री पेथोङथान सिनवातले थाइल्याण्डले नेपालसँग शिक्षा, हाइड्रो पावर लगायतका क्षेत्रमा सहयोग गर्ने बताइन्। सम्झौता पत्रमा हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनका क्रममा थाइल्याण्डकी प्रधानमन्त्री पेथोङथान सिनवातले थाइल्याण्डले नेपालसँग शिक्षा, हाइड्रो पावर लगायतका क्षेत्रमा सहयोग गर्ने बताइन्।
A moment ago, the Honorable and I witnessed the signing of 8 important documents, which will certainly enhance our cooperations in the areas of tourism, culture, trade, industry, medicine, agriculture, and academy.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र थाइल्याण्डबीच कृषि, व्यापार, पर्यटन, संस्कृतिको गहिरो सम्बन्ध कायम रहेको बताए। उनले थाइल्याण्डका लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान समेत गरे। नेपाल र थाइल्याण्डको बीचमा व्यापार र पर्यटनको सम्बन्ध राम्रो रहेको उनको भनाइ छ।
Elevating our close, cordial and long-standing relations to a new height through meaningful cooperation in several areas, including agriculture, trade, investment, tourism, cultural exchange, and regional and multilateral cooperation.
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्याण्डको बैंककमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुने तय भएको छ। भारतीय प्रधानमन्त्रीले पनि सम्मेलनमा भाग लिँदैछन्। शिखर सम्मेलनका दौरान दुई मुलुकका प्रधानमन्त्रीबीच शुक्रबार साइडलाइन वार्ता हुने तय भएको हो। यसअघि संयुक्त राष्ट्रसंघको महासभाका क्रममा अमेरिकाको न्युयोर्कमा गत असोज 7 मा दुई देशका प्रधानमन्त्रीबीच औपचारिक भेटवार्ता भएको थियो। त्यसबेला 30 मिनेट दुई प्रधानमन्त्रीबीच कुराकानी भएको थियो। सो वार्ता अघि तथा पछि पनि प्रधानमन्त्री ओलीले भारतीय समक्षबाट भारत भ्रमणको निम्तो कुरिरहेका छन्। तर हालसम्म भारतले भ्रमण तय गरेको छैन। प्रधानमन्त्री ओलीले भने न्युयोर्कमै मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। प्रधानमन्त्री ओलीले चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी तथा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। गृह मन्त्रालयले राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा ज्यान गुमाउनेका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। शुक्रबार भएको हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागेर एक प्रदर्शनकारी सबिन महर्जनको मृत्यु भएको थियो। यस्तै समाचार संकलनमा खटिएका पत्रकार सुरेश रजकको सोही प्रदर्शनका क्रममा भएको आगलागीमा परेर मृत्यु भएको थियो। दुवैजनाका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय भएको हो। सो रकम निकासाका लागि मन्त्रालयले अर्थलाई सिफारिस गरिसकेको छ। नेपाल पत्रकार महासंघको टोली र सुरेशको परिवारले गृहमन्त्री रमेश लेखक र संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङसँग भेट गरेका थिए। भेटमा गृहमन्त्री रमेश लेखकले राहत दिने घोषणा गर्नुभएको थियो।
गृहमन्त्रीसँग आज आएर कुरा गरेका थियौँ। आज उहाँले हामीले राखेका मागमध्ये एउटा सामान्य राहत व्यवस्थापनको माग चाहिँ पुरा गरेँ भनेर भन्नुभयो। त्यो पनि अहिलेसम्म हामीलाई लिखित रूपमा प्राप्त भएको छैन। हाम्रो माग चाहिँ शहीद घोषणा हुनुपर्छ। त्यसपछि त्यहाँ तिनकुनेमा परिवारजनले शालिगको माग गरेको छ, त्यो हुनुपर्छ र निर्बाध रूपले पत्रकारिता गर्न पाउने पर्ने वातावरणको सिर्जना भयरहित पत्रकारिता गर्न पाउने वातावरण र चाहिँ तपाईँको त्यो हुनुपर्छ। र हाम्रो पत्रकारिता त्यही आन्दोलनका क्रममा केही साथीहरूको अङ्गभङ्ग भएको छ, केही साथीहरूका चाहिँ क्यामेराहरू हराएका छन्, टुटेका फुटेका छन्। त्यो सबै कुरामा एउटा छानबिन समिति गठन गर्नुपर्छ भनेर हामीले गृह मन्त्रालय समक्ष यो माग राखेका छौँ।
यद्यपि पीडित परिवार र पत्रकारहरूले तत्काल उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका थिए, तर गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएपछि सम्बोधनको प्रयास गर्ने आश्वासन दिनुभएको थियो।
दुवैजना मन्त्रीको भनाइ बुझ्दाखेरि चाहिँ घटनाप्रति सरकार गम्भीर छैन भन्ने हाम्रो निष्कर्ष हो। उहाँ हामीले उठाएका छौँ पत्रकारलाई शहीद घोषणा गर्नुपर्छ र त्यो घटनाप्रति स्पष्ट छानबिन समिति गठन गरिनुपर्छ र सबै पत्रकारहरूलाई आगामी दिनमा सुरक्षाको प्रतिपूर्ति हुने ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ भन्ने कुरा हामीले दुइटै मन्त्रीज्यूको भेटमा राख्यौँ। तर उहाँले चित्तबुद्धो जवाब दिन सक्नु भएन। यसले पनि के पुष्टि गर्छ भने पत्रकारहरू अझै पनि भय र त्रासमा चाहिँ काम गर्नुपर्ने जुन स्थिति छ यो कायमै छ।
संचार माध्यमहरूमा आवश्यक सुरक्षाको प्रबन्ध गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन पनि गृहले दिएको छ। सोही अनुसार कार्यालयले आवश्यक तयारी समेत थालिसकेको छ। हिंसात्मक प्रदर्शनका क्रममा निधन भएका रजकलाई शहीद घोषणा गर्ने, अरू राहतको घोषणा गर्ने लगायतका कुराहरू मन्त्री परिषदको बैठकमा राखेर टुङ्गो लगाउने आश्वासन संचार मन्त्री गुरुङले दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुद्धि बिगारेको बताउनुभयो। बुधबार पार्टी निकट महिला संगठन अनेर अनेमसंघ क्रान्तिकारी लुम्बिनी प्रदेश सम्मेलनमा प्रचण्डले प्रसाई जस्तो हावालाई कमान्डर बनाएर ज्ञानेन्द्रले बुद्धि बिगारेको बताउनु भएको हो। त्यसैको परिणाम तिनकुनेमा हिंसा, हत्या र लुटपाट भएको प्रचण्डले जिकिर गर्नुभयो। कार्यक्रममा उहाँले आफूहरू तराई मधेस जागरण अभियानमा गएको बेला मौका छोपेर राजावादीहरू सलबलाउन थालेपछि त्यसको प्रतिकार गर्न काठमाडौँ फर्किएको उहाँको जिकिर छ।
ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह को भयो नाङ्गे झार।
प्रचण्डले प्रधानमन्त्री केपी ओलीप्रति लक्षित गर्दै बैलगाडाले गणतन्त्रको रक्षा गर्न नसक्ने देखेर आफूहरूले चैत्र 15 गते वृहत आमसभा राखेको दावी गर्नुभयो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्। यी तिनै अनुभवका रेखाहरू हुन् जो संस्कृति र संस्कारका धरोहर हुन्। यी तिनै विकासका संवाहक हुन् जो परिवर्तनका साक्षी हुन्। नयाँ पुस्ताका असल साथी अनि देशकै अभिभावक हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सम्मान असल र सभ्य नागरिकको पहिचान। नेपाल सरकार विज्ञापन बोर्ड।
हजुर, विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जाँचो कि जाउनु, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू फेरि सडकमा आएका छन्। सरकारले शिक्षा ऐन दिन नै पटक पटक झुक्क्याएको भन्दै सडकमा उत्रिएका हुन्। बुधबारदेखि निरन्तर आन्दोलन गर्ने भनेका शिक्षकहरूले शिक्षा ऐन जारी नभएसम्म घर नफर्कने चेतावनी दिएका छन्। एक रिपोर्ट।
पटक पटकको सहमति र सरकारसँग भएका विभिन्न बुँदामा सहमति नभएको भन्दै नेपालका शिक्षकहरू फेरि आन्दोलित भएका छन्। उनीहरू भनिरहेका छन्, विद्यालय शिक्षा ऐन किन जारी भएन, अर्थात् विद्यालय शिक्षा ऐन जारी नहुनु के कारण हो, किन रोकियो विद्यालय शिक्षा ऐन भन्दै फेरि शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन् र उनीहरू भनिरहेका छन्, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी निरन्तर रूपमा काठमाडौँको सडक छोड्नेवाला छैनौँ। तर यहाँ एउटा के छ भने हिउँदे अधिवेशन, संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। यो हिउँदे अधिवेशन अन्त्य भएपछि अब कसरी शिक्षा ऐन जारी हुन्छ भन्ने अर्को प्रश्न पनि उब्जिएको छ। तर शिक्षकहरू भनिरहेका छन्, हामी शिक्षा ऐन नआउन्जेलसम्म घर फर्किने छैनौँ। विद्यालय शिक्षा ऐन जबसम्म जारी हुने छैन तबसम्म काठमाडौँको सडक नछोड्ने भनेर उनीहरूले भनिरहेका छन्, जसका कारण शिक्षक आन्दोलन अझ कति जान्छ भन्ने प्रश्न उब्जिन्छ।
उहाँहरू आन्दोलन नभइकन, चाप नपरिकन, दबाब नभइकन काम नगर्ने संस्कृतिको हुनुहुन्छ। त्यसैले उहाँहरूलाई दबाब दिएर काम गराउन पनि हामी आन्दोलनमा छौँ। यसपटक हामी अध्यादेशबाट हुन्छ कि नियमित संसदीय प्रक्रियाबाट हुन्छ, ऐन नबोकिकन नेपाली शिक्षक घरमा फर्किँदैन, नेपाली कर्मचारी घरमा फर्किँदैन।
शिक्षक ऐन माग गर्दै शिक्षकहरू सडकमै निस्किएका छन् र उनीहरू भनिरहेका छन्, हामीलाई तत्काल विद्यालय शिक्षा ऐन चाहियो भन्ने खालको उनीहरूको माग छ।
हाम्रो मूल नारा भने कि बितिन्छ कि जितिन्छ भन्ने मूल नाराकै ध्येयका साथ हामी अगाडि बढ्नेछौँ। जबसम्म त्यो चाहिँ सङ्घीय शिक्षा ऐन जारी गर्ने कुरा त्यो सरकारको हो, राज्यको हो, त्यो राज्यको दायित्व अन्तर्गत पर्छ। त्यसकारण त्यो भित्र हामी सरकारको विषय हाम्रो त्यो नभइकन सरकारले जे गर्छ उसको चाहिँ अन्तिम कुरा भनेकै हाम्रो सङ्घीय शिक्षा ऐन विगत भएका सम्झौताहरू कार्यान्वयन गर्नु नै हो, त्योभन्दा अर्को विकल्प केही पनि छैन।
2028 सालको शिक्षा ऐन अहिलेसम्म त्यही सरकारले चलाइरहेछ भनेपछि अहिले नयाँ परिवर्तन खोज्छ सरकारले। तर हामीलाई नयाँ शिक्षा ऐन आउनु पर्यो, सरकारबाट अहिले नयाँ विधेयक चाहिँ पास हुनु पर्यो। शिक्षकका भएका त्यहाँ मागहरू पुरा हुनु, जस्तै इसिडीका छन्, कार्यालय सहयोगीका छन्, विद्यालय कर्मचारीहरूका छन्। जस्तै हामीले एक महिनामा 40,000 खान्छौँ, यहाँ दस्तार बजाउँछौँ भने कार्यालय सहयोगीले पनि दस्तार बजाउँछ, तर 7-8 हजारमा उसले एउटा परिवारलाई तेल किन्ने रुपियाँ हुँदैन। मानव त्यस्ता त्यस्ता मागहरू हाम्रा 22 बुँदे मागहरू छन्।
पक्कै पनि पटक पटक शिक्षकहरूसँग गरिएका सम्झौता कार्यान्वयन भएका छैनन्। उनीहरू भनिरहेका छन्, विद्यालय शिक्षा ऐन ल्याउन कुन तत्त्वले रोक्यो, अर्थात् कहाँ अल्झियो?
देशभर पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। दिउँसो कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहे पनि देशका अधिकांश भागहरूमा तापक्रम वृद्धि हुँदै जाने सम्भावना रहेकोले सुक्खापन, आगलागी तथा वायु प्रदूषण बढ्दै जाने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ, जसअनुसार आज अमेरिकी डलरको मूल्य थोरै बढेको छ भने युरोको मूल्यमा गिरावट आएको छ। केन्द्रीय बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 50 पैसा र बिक्री दर 137 रुपियाँ 10 पैसा कायम भएको छ। बुधबार एकको खरिद दर 136 रुपियाँ 46 पैसा र बिक्री दर 137 रुपियाँ 6 पैसा रहेको थियो। आज युरोपियन युरो एकको खरिद दर 147 रुपियाँ 41 पैसा र बिक्री दर 148 रुपियाँ 5 पैसा रहेको छ। बुधबार युरो एकको खरिद दर 147 रुपियाँ 21 पैसा र बिक्री दर 147 रुपियाँ 85 पैसा रहेको थियो। आज युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपियाँ 66 पैसा र बिक्री दर 177 रुपियाँ 43 पैसा रहेको छ। स्विस फ्राङ्क एकको खरिद दर 154 रुपियाँ 42 पैसा र बिक्री दर 155 रुपियाँ 10 पैसा कायम गरिएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
तीनकुने घटनामा संलग्न रहेका थप 7 जना प्रहरी नियन्त्रणमा। पक्राउ परेका 41 जना विरुद्ध 6 दिन म्याद थप। संगठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान हुँदै। बिमस्टेकको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री ओलीको दौडधुप। थाइल्यान्डकी समकक्षीसँगको भेटमा विभिन्न सम्झौता। शुक्रबार भारतीय प्रधानमन्त्री मोदीसँग भेट। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू फेरि सडकमा। अधिवेशन अन्त्य गरेर सरकारले पटक पटक आफूहरूलाई झुक्क्याएको गुनासो। ऐन हातमा नपरेसम्म घर नफर्कने अडान। हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।